हामी जाउँ। अनि आजको वचनको विषय छ नयाँ पहिचान, यसलाई भन्छ न्यू आइडेन्टिटी इन क्राइस्ट है। हामी नयाँ पहिचानको विषयमा आज हामी हेर्दैछौँ। हालेलुया। न्यू आइडेन्टिटीको विषयमा चाहिँ आज हामी हेर्दैछौँ। अनि सबैभन्दा पहिला चाहिँ हामी यसको परिचयको भागलाई हेरौँ है त। येशू ख्रीष्टलाई व्यक्तिगत मुक्तिदाताको रूपमा ग्रहण गरेपछि विश्वासीको जीवनमा सबैभन्दा ठुलो परिवर्तन नयाँ पहिचान, न्यू आइडेन्टिटी हो। संसारले हामीलाई हाम्रो विगत असफलता वा पापद्वारा चिनाउन सक्छ, तर परमेश्वरले हामीलाई आफ्नो सन्तान, नयाँ सृष्टि र ख्रीष्टमा विजयी व्यक्ति भनेर चिनाउनु हुन्छ। हालेलुया। नयाँ पहिचान भनेको केवल नयाँ नाम होइन, नयाँ हृदय, नयाँ जीवन, नयाँ उद्देश्य, नयाँ सम्बन्ध हो। हालेलुया। प्रियहरू, हामी नयाँ पहिचानको विषयमा आज हेर्दैछौँ, न्यू आइडेन्टिटी इन क्राइस्ट। प्रभु येशू ख्रीष्टमा तपाईँ र मेरो नयाँ पहिचानको विषयमा आज हामी हेर्दैछौँ। र एउटा बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि, जब हामी प्रभु येशू ख्रीष्टलाई, जब कोही व्यक्तिले व्यक्तिगत मुक्तिदाताको रूपमा ग्रहण गरेपछि है, व्यक्तिगत मुक्तिदाताको रूपमा ग्रहण गरेपछि त्यो विश्वासीको जीवनमा सबैभन्दा ठुलो परिवर्तन भनेको चाहिँ के हो भने त्यो चाहिँ नयाँ पहिचान हो। यसलाई भन्छ न्यू आइडेन्टिटी भन्छ। याद राख्नुहोस्। अनि संसारले चाहिँ हामीलाई हाम्रो विगत अनि असफलता, हामीलाई हाम्रो पापद्वारा चिनाउन सक्छ, तर याद राख्नुहोस्, परमेश्वरले चाहिँ हामीलाई आफ्नो सन्तान र नयाँ सृष्टि र ख्रीष्टमा विजयी व्यक्ति भनेर चिनाउनुहुन्छ। संसारले भन्न सक्छ, शैतानले भन्न सक्छ, पापी छस्, त असफल व्यक्ति छस्, तँलाई केही आउँदैन, तँसँग क्षमता केही छैन भन्न सक्छ। अनि हामीलाई एउटा त्यो प्रकारले संसारले हामीलाई हाम्रो पहिचान त्यो दिन सक्छ। तर याद राख्नुहोस्, तर प्रभु येशू ख्रीष्टमा चाहिँ हामीलाई एउटा उहाँको सन्तान, नयाँ सृष्टिको रूपमा परमेश्वरले चाहिँ तपाईँ र मलाई चिनाउनुहुन्छ। भन्नुहोस् आमेन, हालेलुया। अनि येशू ख्रीष्टमा चाहिँ तपाईँ र म चाहिँ विजयी व्यक्ति भनेर परमेश्वरले हामीलाई चिनाउनुहुन्छ। त्यो कारणले गर्दा प्रियहरू, नयाँ पहिचान भनेको न्यू आइडेन्टिटी भनेको छ, नयाँ नाम होइन। उदाहरणको निमित्त कोही व्यक्ति प्रभु येशू ख्रीष्टलाई चिन्नुभन्दा उसको नाम चाहिँ बलराम छ, तर येशू ख्रीष्टलाई चिनिसकेपछि के भयो? डेभिड भयो। उसले के राख्यो नाम? डेभिड। त्यो बलरामबाट त्यो डेभिड राख्नु ठुलो कुरो होइन, अनि त्यो पहिचान होइन वास्तवमा। हेलो, नयाँ पहिचान भनेको चाहिँ नयाँ नाम होइन क्या, नयाँ पहिचान भनेको चाहिँ नयाँ हृदय हो। हालेलुया, आमेन। अनि नयाँ पहिचान, न्यू आइडेन्टिटी भनेको चाहिँ नाम होइन क्या। आज कसरी हामी कतिजना व्यक्तिहरू, किनकि हामी कतिजना धेरै जसो मानिसहरू चाहिँ हामी अन्य जाति ब्याकग्राउन्डबाटै आएको कारणले गर्दा, प्रभुले नचिनेको, हामी मूर्ति पूजकबाटै हामी आएको कारणले गर्दा कतिचोटि हामी प्रभु येशू ख्रीष्टलाई चिन्दाखेरि कतिचोटि हामी के सोच्छौँ भने, म त क्रिस्चियन भए, मलाई बाइबलको नाम चाहिँ यो राखिदियो, त्यो राम्रो त ठिक हो, तर त्यो नामभन्दा पनि परमेश्वरले चाहेको चाहिँ के हो भनेदेखि याद राख्नुहोस्, परमेश्वरले चाहेको चाहिँ हाम्रो नामभन्दा पनि हाम्रो हृदयको परिवर्तन हो। आमेन। नाम परिवर्तन भन्दा पनि पहिला चाहिँ हृदय परिवर्तन जरुरी छ। हालेलुया। त्यो कारणले गर्दा नयाँ पहिचान भनेको चाहिँ नयाँ नाम मात्र नभएर नयाँ हृदय हो, नयाँ जीवन हो, नयाँ उद्देश्य हो र नयाँ सम्बन्ध हो। हाम्रो नयाँ सम्बन्ध कोसँग? परमेश्वरसँग। भन्नुहोस् आमेन, हालेलुया। अब हामी यसको मुख्य पदलाई हेरौँ। मुख्य पद हामी बाइबलको यसको की स्क्रिप्चर्स है, की भर्स, हामी यसको मुख्य बाइबलको पदलाई हेरौँ। हामी दोस्रो कोरिन्थी 5 अध्यायको 17 पदलाई हामी हेर्नेछौँ। यसको मुख्य पद चाहिँ दोस्रो पहिलो यूहन्ना 3 अध्यायको 1 पदलाई पनि हेर्नेछौँ। यहाँ के भनेको छ भन्दाखेरि चाहिँ, हेर पिताले हामीलाई कस्तो किसिमले प्रेम गर्नुभएको छ कि हामी परमेश्वरका सन्तान भनी कहलिएका छौँ।
कहलिएका छौँ, साँच्चै कहलेका हौँ र साँच्चै हो पनि। यस कारणले त संसारले हामीलाई चिन्दैन, किनभने त्यसले उहाँलाई चिन्दैन। हामी संसारले क्रिस्चियनहरूलाई माया गर्दैन। हेर्नुहोस्, तपाईँ विश्वास गरेको व्यक्तिलाई, विश्वासीहरूलाई संसारका मान्छेले इभन आफन्तहरूले पनि मन पराउँदैनन्, किनभने विश्वासीहरू संसारको होइनन्। विश्वासीहरूलाई संसारले घृणा गर्छ, किनभने विश्वासीहरूलाई स्वर्गले प्रेम गर्नुहुन्छ। आमेन। तर मजाको कुरा के छ भने, कस्तो मजाको कुरा, उहाँले हामीलाई आफ्नो सन्तानको रूपमा हेर्नुभएको छ। उहाँले हामीलाई सन्तान बनाउनु, त्यस कारणले गर्दा उहाँले हामीलाई प्रेम गर्नुभएको छ भनेको छ। उहाँले हामीलाई प्रेम गरेको कारणले गर्दा उहाँले हामीलाई आफ्नो सन्तान भनेको छ। वचनले हामी, परमेश्वरको वचनले हामीलाई कहिले पनि तिमीहरू मेरो भक्तजन भनेको छैन, तर हामीलाई सन्तान भनेको छ। आमेन। संसारमा हामी देख्छौँ विभिन्न ईश्वरहरू आफ्ना आफ्ना शास्त्र छन् संसारमा उनीहरूकोमा, तर भक्त भन्ने शब्द प्रयोग गरेको छ। तर बाइबलले हामीलाई भक्त भनेको छैन, नोकर भनेको छैन, तर सन्तान भनेको छ प्रियहरू। आमेन। तर प्रभुलाई महिमा भएको होस्। त्यो कारणले गर्दा संसारले हामीलाई चिन्दैन। किन चिन्दैन भने हामीलाई स्वर्गले चिन्छ नि त। त्यो कारणले गर्दाखेरि संसारले हामी चिन्छ। त्यो कारणले गर्दा ख्रिस्टमा हाम्रो पहिचान के हो? नयाँ सृष्टि हो। आमेन। ख्रिस्टमा हाम्रो पहिचान के हो? हाम्रो पाप क्षमा हो, आनन्द हो, चङ्गाई हो, छुटकारा हो। ख्रिस्टमा नयाँ पहिचान भनेको चाहिँ के हो? हाम्रो मुक्ति। हामी मुक्ति पाएका व्यक्ति हौँ येशूको नाममा। हालेलुया। अर्को कुरा, जस्तै येशूलाई ग्रहण गर्ने सबैलाई परमेश्वरको सन्तान अधिकार दिएको छ। अब हामी डरको दास होइनौँ, तर परमेश्वरको प्रिय सन्तान हौँ। यो कुरा बुझ्नु पर्यो। जस्तै बाइबलको उदाहरणहरू, जस्तै हामी उडन्ते पुत्र, उडन्ते छोरा, उडौ पुत्र देख्छौँ। त्यसो अर्को व्यक्ति हामी तिमोथी भन्ने व्यक्तिलाई देख्छौँ है त। अर्को यसको व्यवहारिक प्रयोग के छ भने परमेश्वरलाई पिताको रूपमा विश्वास गर्नुहोस्, सन्तानको रूपमा उहाँको आज्ञा पालन गर्नुहोस्। हामीले परमेश्वरलाई चाहिँ पिताको रूपमा चाहिँ के गर्नु पर्यो? विश्वास गर्नु पर्यो। आमेन। र सन्तानको रूपमा चाहिँ हामीले उहाँको आज्ञा पालन गर्नुपर्छ। हालेलुया। अर्को कुरा छ, नयाँ पहिचानले नयाँ जीवनशैली ल्याउँछ। सबैले भन्नुहोस्, नयाँ पहिचानले नयाँ जीवनशैली ल्याउँछ। नयाँ पहिचानले नयाँ जीवनशैली ल्याउँछ। हामी एफिसीको पुस्तक 4 अध्यायको 22 र 24 पदलाई हामी हेरौँ। यहाँ के भनेको छ? छली लालसाहरूद्वारा भ्रष्ट भएका तिमीहरूको अगाडिको जीवनको ढाँचासँग सम्बन्धित तिमीहरूको पुरानो स्वभावलाई त्याग, आफ्नो भित्री बर्तावमा नयाँ हौ भनेको छ। याद राख्नुहोस्, यहाँनिर छली लालसाद्वारा भनेको के हो? प्रभु येशू ख्रीष्टलाई चिन्नुभन्दा अगाडि जुन प्रकार छल कपटको कामहरू, पापमय जीवन, एकदम भित्र एकदम पापले भरिएको जीवन, त्यो सबै प्रकारको स्वभावलाई अब के गर्नु पर्यो? त्याग्नु पर्यो। तिमी चाहिँ भित्री भित्र भित्र भित्रदेखि के हुनुपर्छ अरे? नयाँ हुनुपर्छ भनिकन पावलले यहाँ भन्दछन्। नयाँ स्वभाव धारण गर्नु पर्यो। प्रभुको प्रेम, परमेश्वरले जुन कुरा हामीलाई दिनुभएको त्यो कुरालाई हामी धारण गरेर त्यो कुरामा अगाडि बढ्नु पर्यो। त्यो कुरालाई पक्रिकन चाहिँ हामी अगाडि बढ्नु पर्यो भनिकन पावलले यहाँनिर भन्दछन् प्रियहरू। त्यो कारणले गर्दा हाम्रो नयाँ पहिचानले चाहिँ हाम्रो नयाँ जीवनशैली पनि ल्याउनुपर्छ। हाम्रो चाहिँ खालि क्रिस्चियन भएपछि नाम मात्र परिवर्तन भएर, नाम मात्र परिवर्तन गरेर के भएन, हाम्रो जीवनलाई पनि परिवर्तन गरेर हाम्रो सोच्ने शैली, हाम्रो धारणा, हाम्रो व्यवहार, हरेक कुरा चाहिँ परिवर्तन हुन जरुरी छ। ताली बजाउन, हालेलुया। त्यसै गरी कलस्सीको पुस्तक 3 अध्यायको 9 र 10 पदले भन्छ, एउटाले अर्काले नढाँट, किनकि पुरानो स्वभाव र त्यसका चलन समेत तिमीहरूले त्यागेका छौ र नयाँ स्वभाव धारण गरेका छौ, जो आफ्नो सृष्टिकर्ताको रूप अनुसार ज्ञानमा नयाँ भइरहेको छ है। अब ढाँट्ने कुरा, छल्ने कुरा चाहिँ तपाईँ र मेरो जीवन हट्नुपर्छ प्रियहरू, किनभने नयाँ पहिचानले नयाँ जीवनशैली पनि हुनु पर्यो क्या। हालेलुया।
रोमी 6:4 ले पनि भन्छ, यसकारण बप्तिस्माद्वारा हामी मृत्युमा उहाँसँग गाडियौँ, ताकि जसरी पिताको महिमाद्वारा ख्रीष्ट मरेकाहरूबाट जीवित पारिनुभयो, त्यसरी हामी पनि नयाँ जीवनको मार्गमा हिँडौँ। बप्तिस्माद्वारा, तपाईँ थाहा छ, बप्तिस्मा जब हामी बप्तिस्मा लिन्छौँ, पानीमा डुब्नु अर्थ के हो? हामी अब पुरानो स्वभावमा मर्यो। पानीबाट उठ्नु भनेको के हो? अब हामी नयाँ स्वभावमा उठ्यौँ, हामी बौरी उठ्यौँ। त्यो कारणले गर्दा हामीले बुझ्नुपर्छ, नयाँ पहिचानले चाहिँ हाम्रो नयाँ जीवनशैली चाहिँ ल्याउनुपर्छ। हालेलुया। त्यो कारणले गर्दा नयाँ पहिचान केवल विश्वासको घोषणा होइन, यसले व्यवहार, सोचाइ र जीवनशैलीलाई परिवर्तन गर्छ। नयाँ पहिचान भनेको चाहिँ खालि विश्वास गरेको घोषणा मात्र नभएर यसले व्यवहार भयो, हाम्रो सोचाइ, जीवनशैली र जीवनलाई पनि यसले के गर्छ? परिवर्तन गर्दछ। हालेलुया। जस्तो हामी बाइबलको उदाहरण हेर्छौँ, मत्ती कर उठाउनेबाट चेला भयो। मत्ती भन्ने व्यक्ति पहिला के गर्थ्यो? कर उठाउँथ्यो। तर कर उठाउने ट्याक्स कलेक्टर व्यक्ति पछि के भयो? प्रेरित, प्रभु येशू ख्रीष्टको डिसाइपल्स है, चेला भएको छ। अर्को व्यक्ति हामी जकायसलाई पनि देख्छौँ। यसको व्यवहारिक प्रयोगलाई हामी के छ भने, यसको व्यवहारिक प्रयोग भने चाहिँ झुट, घृणा र पापलाई त्याग्नुहोस् भनेको छ। याद राख्नुहोस्, के त्याग्नु पर्यो भन्नुहोस् त? झुट, घृणा र पापलाई त्याग्नुहोस् भनेको छ। प्रेम, सत्य र पवित्रतामा हिँड्नुहोस्। आज हामीले झुटलाई, पापलाई त्याग्नुपर्छ प्रियहरू, है। झुटलाई भयो, घृणा, पापलाई त्याग्नुपर्छ, प्रेम, सत्य र पवित्रतामा चाहिँ हिँड्नुपर्छ। भन्नुहोस् आमेन, हालेलुया। अर्को कुरा छ, नयाँ पहिचानसँग नयाँ उद्देश्य पनि हुन्छ। सबैले भन्नुहोस्, नयाँ पहिचानसँग नयाँ उद्देश्य पनि हुन्छ। अब नयाँ पहिचानसँग चाहिँ नयाँ उद्देश्य हुन्छ भनेर हामी हेरौँ। अब एपिसीको पुस्तक 2 अध्यायको 10 पढ्नुहोस् त। एपिसीको पुस्तक 2 अध्यायको 10 ले के भन्छ पढ्नुहोस् कसैले? पढ्नुहोस्। कसरी निकाल्नुभयो? एपिसी 2:10।
किनकि हामी असल कामहरूका निम्ति येशूमा सिर्जना गरिएका उहाँका हातका सीप हौँ। हामी ती बमोजिम हिँडौँ भन्ने हेतुले परमेश्वरले पहिलेबाटै ती तयार गर्नुभएको थियो।
हेर्नुहोस् त, असल काम परमेश्वरले किन सृष्टि गर्नुभयो भने असल काम गरौँ भने हामीलाई चाहिँ पहिलेदेखि नै, हामी जन्मिनुभन्दा अगाडि नै याद गर्नुहोस्, परमेश्वर त्यो कुरालाई तयार गरिसक्नु, योजना बनाइसक्नु भएको थियो। त्यो कारणले गर्दा नयाँ पहिचानसँग हाम्रो उद्देश्य पनि नयाँ हुनुपर्छ, असल हुनुपर्छ। हालेलुया। अर्को कुरा मत्ती 5:16 भन्छ, किनकि हामी के भन्छ मत्ती 5:16, यसरी तिमीहरूको ज्योति मानिसहरूका सामु चम्कोस्, तिनीहरूले तिमीहरूका सुकर्म देखुन्, स्वर्गमा उनीहरूले तिमीहरूका पिताको महिमा गरून्। परमेश्वरले, प्रभु येशूले के भन्नुभयो? अन्य जाति व्यक्तिहरूले तिमीहरूका सुकर्म भनेको के हो? सुकर्म भनेको के? असल कामहरू। क्रिस्चियन भएपछि त यिनीहरूको बोली, वचन, आचरण, व्यवहार राम्रो हुन्छ। हाम्रो राम्रा कामहरू चाहिँ प्रभु नचिनेका व्यक्तिहरूले देख्यो भने परे के हुन्छ? ओहो, क्रिस्चियन भयो भने त यस्तो भइदो रहेछ, यिनीहरू त यस्ता हुँदो रहेछन् भनेर परमेश्वरको महिमा गर्छन्। त्यो कारणले गर्दा हामी चाहिँ याद गर्नुहोस्, हाम्रो जीवनबाट असल कामहरू देखिनुपर्छ येशूको नाममा। हालेलुया। किनभने नयाँ पहिचानसँग हाम्रो नयाँ उद्देश्य पनि हुनुपर्छ। अर्को कुरा पहिलो पत्रुस 2:9 पनि तपाईँले पाउन सक्नुहुन्छ। अर्को कुरा, परमेश्वरले हामीलाई उद्धार मात्र गर्नु भएन, उहाँले असल काम गर्न, संसारमा उज्यालो बन्न, उहाँको महिमा प्रकट गर्न बोलाउनु भएको छ है। उहाँको महिमा प्रकट गर्नको निमित्त परमेश्वरले हामीलाई बोलाउनु भएको छ। उदाहरणको निमित्त हामी प्रेरित पावल, पत्रुसलाई हामी देख्न सक्छौँ। अर्को कुरा, यसको व्यवहारिक प्रयोग के छ भन्दाखेरि चाहिँ आफ्नो वरदानद्वारा सेवा गर्नुहोस्, सुसमाचार प्रचार गर्नुहोस् भनिएको छ। याद गर्नुहोस्, आफ्नो वरदानद्वारा पनि हामीले के गर्नु पर्यो?
प्रभुको महिमा गर्नु पर्यो। हालेलुया। अर्को कुरा छ यहाँ हामी देख्न सक्छौँ, नयाँ पहिचानलाई जोगाएर राख्नुहोस् भनेको छ। अब के भन्छ? Live faithfully in your new identity भन्छ है। हाम्रो नयाँ पहिचानलाई चाहिँ प्रियहरू हामीले जोगाएर राख्नु पर्यो के। फिलिपीको पुस्तकमा हामी हेर्न सक्छौँ, फिलिपीको 1:27 हेर्न सक्छौँ, के भनेको छ? केवल तिमीहरूको जीवनको चाल ख्रीष्टका सुसमाचारको योग्य होस्। म चाहे आएर तिमीलाई देखौँ चाहे अनुपस्थित रहौँ, म तिमीहरूका बारेमा यही कुरा सुन्न चाहन्छु कि तिमीहरू एउटै आत्मामा दृढ बनी खडा भएका छौ, एउटै मनका भई सुसमाचारको विश्वासको निमित्त मिलेर परिश्रम गर्छ भनेको छ। यहाँनिर पावलले के भन्दैछ? चाहे म तिमीहरूको बिचमा भए पनि नभए पनि, तिमीहरूलाई शारीरिक रूपमा भेटे पनि नभेटे पनि, तर तिमीहरूले एउटा विश्वासीले, एउटा ख्रीष्टको जनले एउटा आफ्नो तिमीहरूको पहिचान जो छ नि त्यसलाई तिम्रो गवाही चाहिँ नबिगार भने क्या। आज कसरी हामी आफूलाई क्रिस्चियन भन्छौँ तर हाम्रो गवाही बिगार्छ भने चाहिँ संसारले हामीलाई हेर्ने दृष्टि एकदम फरक हुन्छ। त्यही गर्दा पावलले यहाँ बताइराखेको छ, तिमीहरूको त्यो पहिचानलाई चाहिँ नगुमाऊ है, म उपस्थिति भए पनि नभए पनि। प्रिय चर्च, आज हाम्रो जीवन जिउँदै गर्दाखेरि चर्चमा आएर खालि पास्टर बुवाको अगाडि मात्रै राम्रो आत्मीय जस्तो देखिने मात्र होइन, चर्च बाहिर पनि, हेलो, पास्टर नभएको अवस्थामा पनि, चर्च बाहिर घरमा, बाटोमा, अन्य ठाउँमा पनि सधैँ त हुँदैन नि त पास्टर, होइन? हो, त्यति बेला पनि आफ्नो तपाईँको पहिचान के हो त त्यसलाई चाहिँ जोगाएर राख्नु पर्यो। तपाईँको गवाही के हो त्यसलाई बचाएर राख्न जरुरी छ। भन्नुहोस् आमेन। अनि पावलले पनि बताउन खोजेको कुरा त्यही हो। अर्को कुरा पहिलो तिमोथी 4:12 भन्छ, के भन्छ भने जवान छ भन्दैमा कसैले तिमीलाई तुच्छ नठानोस्, तर विश्वासीहरूको अघि बोली वचन, आचरण र प्रेममा, विश्वासमा, शुद्धतामा तिमी एक उदाहरण बन। हालेलुया। अनि तिमोथीलाई पावलले, किनकि तिमोथी जवान थियो, अनि यो जवान तिमोथी भएको कारणले गर्दा उसले आफ्नो पहिचानलाई, किनकि उसँग ऊ जवान पनि थियो, अर्को कुरा ऊ जवानी अवस्थामा ऊ सेवामा नियुक्त भएको थियो। त्यो कारणले गर्दाखेरि तिमोथीलाई पावलले सम्झाउँदैछ आफ्नो जीवनको अन्तिम घडीमा। याद राख्नुहोस्, तिमोथीलाई पावलले सम्झाउँदैछ, तिमोथी तिमीले जवान छ भने कसरी तुच्छ नठान्नुहोस्, यसको अर्थ तिम्रो आफ्नो चरित्र, तिम्रो गवाही नबिगार, किनकि जवान अवस्थामा कति पापमा फस्ने एउटा सम्भावना बढी हुन्छ क्या। त्यो कारण तुच्छ नठान्नुहोस् है। मान्छेले तिमीलाई जुन नजरले सुरुदेखि हेर्छ त्यो चाहिँ अन्तिमसम्म राम्रै नजरले हेर्नुपर्छ भनेर सम्झाइराखेको छ। प्रियहरू, आज तपाईँ र म क्रिस्चियन भएको कारणले गर्दा कसैले तपाईँ र मलाई तुच्छ ठान्न हुँदैन। यिनीहरू त विश्वास गर्नेहरू त हरामी हुँदो रहेछन्, यिनीहरू त फटा चोर डाका हुँदो रहेछन् भन्नुभन्दा पनि यिनीहरू त कति कति भलाद्मी, कति इमान्दार भन्ने पहिचानलाई चाहिँ हामीले जोगाएर राख्नुपर्छ। ताली बजाउनु साला ल यो हाम्रो पहिचान येशूको नाउँमा। आमेन। त्यो कारण विश्वासी भएकोमा चाहिँ मानिसहरूले हामीलाई तुच्छ ठान्नु हुँदैन, बरु उनीहरूको अगाडि हाम्रो जीवन चाल चलन उनीहरूभन्दा एकदम डिफरेन्ट, एकदम फरक प्रकारको चाहिँ हुन जरुरी छ। अर्को कुरा मत्तीको पुस्तक 5:13 देखि 16 पनि के भनेको छ? मानिसहरूले बत्ती बालेर पाथीले छोप्दैनन्, तर समधानमा राख्छन्, घरमा हुने सबैका निमित्त त्यसले उज्यालो दिन्छ। यसरी नै तिमीहरूको ज्योति मानिसहरूका सामने चम्कोस्, तिनीहरू तिमीहरूका सुकर्म देखुन्, स्वर्गमा हुनुहुने तिमीहरूको पिताको महिमा गरून् भनेको छ। प्रियहरू, बत्ती बालेर, हेलो, बत्ती बालेर चाहिँ खाटमुनि राखिन्छ? बत्ती कहाँ राखिन्छ? समधानमा, सबैभन्दा उच्च स्थानमा, सबैलाई उज्यालो ठाउँमा राखिन्छ। त्यो कारणले गर्दा प्रियहरू, तपाईँ र म भित्र भएको असल कुराहरू, ज्योतिहरू, तपाईँ र मेरो राम्रो व्यवहारहरू चाहिँ सबै मानिसहरूले, प्रभु नचिनेका मानिसहरूले पनि तपाईँ र मेरो भलाइ, तपाईँ र मेरो निमित्त, तपाईँ र मेरो जीवनमा भएको गुडनेस देख्नुपर्छ। आमेन। सबैका निमित्त हुनुपर्छ। त्यो कारण हाम्रो व्यवहार, हाम्रो चरित्र चाहिँ एउटा भलाइ हुनुपर्छ, किनकि ज्योति चाहिँ ज्योतिको काम गर्नु पर्यो के। ज्योति के हुन्छ? ज्योति जब आउँछ अन्धकार भाग्छ। त्यही भएर येशूले के भन्नुभयो? तिमीहरू पनि संसारको ज्योति हो भन्नुभयो हामीलाई। ज्योति आयो त्यो अन्धकार भाग्छ। याद राख्नुहोस्, यो कुरालाई हामी बुझ्न जरुरी छ। हालेलुया। अर्को कुरा हामी जस्तै विश्वासीको जीवनले उसको नयाँ पहिचानलाई प्रतिबिम्बित गर्नुपर्छ। हाम्रो बोली, व्यवहार, चरित्रले ख्रीष्ट देखाउनुपर्छ। जस्तै हामी बाइबलको उदाहरण देख्छौँ, दानियल अनि योसेफ, यिनीहरूको बोली, वचन, व्यवहार चाहिँ एकदम के थियो? असल थियो है। दानियल अनि योसेफ, यसको व्यवहारिक प्रयोग के छ भन्दाखेरि आफ्नो गवाही शुद्ध राख्नुहोस्, तपाईँको गवाही चाहिँ बचाइराख्नुहोस्। हालेलुया। एकजना बहिनी हुनुहुन्थ्यो अरे, एकदम अगमबानीको सेवा गर्नुहुन्थ्यो अरे, एकदम अगमबानीको सेवा गर्ने, प्रभुको काम दर्शन देख्ने गर्नुहुन्थ्यो अरे। गाउँको धेरै विश्व धेरै धेरै मान्छेले मान्थ्यो अरे कि उसलाई। अनि पछि के भएछ भने त्यो बहिनी अन्य जाति केटासँग पहिला गएछिन्, अनि त्यही दिनदेखि उनको गवाही बिग्रियो अरे कि सक्यो। त्यही कारण प्रियहरू, आज शैतानले पनि प्रभुको महिमा गर्ने, परमेश्वरको कामको लागि शक्तिशाली भएका व्यक्तिहरूलाई को निमित्तलाई उसले चाहिँ गिराउन खोज्छ। त्यो कारण हाम्रो गवाहीलाई, हाम्रो चरित्र चाहिँ जोगाएर राख्नुपर्छ। भन्नुहोस् आमेन, हालेलुया। त्यो कारण यो चाहिँ धेरै महत्त्वपूर्ण कुरा छ। जस्तै दानियलले आफ्नो गवाहीलाई बिगारेनन्, युसेफले आफ्नो गवाही बिगारेनन्, आफ्नो चरित्र गवाहीलाई उनले कायम राखे। त्यही कारण हामीले पनि आफ्नो गवाहीलाई चाहिँ शुद्ध राख्नुपर्छ। संसारमा ख्रीष्टको प्रतिनिधि भएर जिउनुहोस् भनेको छ। प्रतिनिधि भने थाहा छ नि? अब प्रतिनिधि भने के? जस्तै सांसद देख्नुहुन्छ नि, जित्छ नि टक्कै है, त्यो भोटले जितिसकेपछि प्रतिनिधि त्यसले के गर्छ अरे? तिनीहरूका समस्या समाधानहरू सबै कुरा त्यो त्यहाँ कानुनसम्म पुर्याउने आवाज एउटा प्रतिनिधि, एउटा हरेक जिल्लाको आफ्नो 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 क्षेत्रको प्रतिनिधि हुन्छ। त्यो कारणले गर्दा हामी पनि संसारमा ख्रीष्टको प्रतिनिधि भएर आएर जिउएको हौँ। किनकि प्रभुको खातिर परमेश्वरको आवाज, परमेश्वरको सुसमाचार ल्याउने प्रतिनिधि हो। त्यो कारणले पहिचानलाई हामी जोगाएर राख्नुपर्छ। ताली बजाउनुहोस् यसको नाममा। आमेन। यो कुरालाई बुझ्नु पर्यो है त। अब हामी वचनको अन्तिम अन्तिमतिर छौँ, ध्यान दिएर सुन सबैजना, सबैजना बच्चा यता सबैजना हेर्नुहोस् ल। अब हामी वचनको अन्तिम अन्तिमतिर छौँ। अब आजको वचनको मुख्य सिकाइहरू के छ त? के कुरा सिक्यौँ त आज हामीले भन्दाखेरि चाहिँ ख्रीष्टमा हामी नयाँ सृष्टि हौँ भन्ने कुरा सिक्यौँ। भन्नुहोस्, ख्रीष्टमा हामी नयाँ सृष्टि हौँ। हालेलुया। आजको वचनको सिकाइ के हो भने हामीले के कुरा सिक्यौँ भने येशू ख्रीष्टमा चाहिँ तपाईँ र म नयाँ सृष्टि हो भन्ने कुरा सिक्यौँ। अर्को कुरा हामी परमेश्वरका सन्तान हौँ भन्ने कुरा सिक्यौँ। आमेन। अर्को कुरा नयाँ पहिचानले नयाँ जीवनशैली ल्याउँछ भन्ने कुरा सिक्यौँ। आमेन। नयाँ पहिचानले नयाँ जीवनशैली, खालि नाम परिवर्तन भएर मात्र भएन, काम पनि परिवर्तन हुनु पर्यो के। त्यो कारणले गर्दा नयाँ पहिचानले चाहिँ नयाँ जीवनशैली ल्याउँछ भन्ने कुरा सिक्यौँ। अर्को कुरा परमेश्वरले हामीलाई नयाँ उद्देश्य दिनुभएको छ भन्ने कुरा सिक्यौँ। अर्को कुरा हाम्रो जीवनले ख्रीष्टको पहिचान झल्काउनु पर्छ, हाम्रो जीवनमा यीशु देखिनुपर्छ भन्ने कुरा हामीले सिक्यौँ। हालेलुया। झल्काउनु पर्छ के हो? यीशु ख्रीष्ट। अब संसारका मानिसहरूले बाइबल पढ्दैन। अब संसारका मानिसले सबैभन्दा पहिला तपाईँ र मेरो चरित्र, तपाईँ र मेरो व्यवहार, तपाईँ र मेरो बोली, तपाईँ र मेरो लवाइ खवाइ सबै अध्ययन गर्छ, स्टडी गर्छ क्या। तपाईँ थाहा छ, एकजना व्यक्तिले हिजो मलाई भन्दै हुनुहुन्थ्यो, त्यहाँनिर जहाँनिर हाम्रो होस्टेल छ, आश्रम छ, वरपरका मानिस सबै विचार गरेको रहेछ। अनि मलाई त्यहाँको अन्य जाति व्यक्तिले दुई चारजना भन्दै थियो, हामीले तपाईँलाई चिन्छौँ, तपाईँले धेरै राम्रो काम गर्नुभएको छ, ठुलो अब अन्य जातिले त्यही भन्छ त, तपाईँले एकदमै धर्मको काम गर्नुभएको छ, यो त एकदम राज्यले पनि गर्न नसकेको काम गर्नुभएको छ, एकदम राम्रो काम गर्नुभएको छ, हामी पनि सहयोग गर्छौँ भन्दै थियो एउटा अन्य जाति व्यक्तिले पनि। हालेलुया। हेर्नुहोस् त, हाम्रो पहिचान झल्काउनुपर्छ, बाइबलले त्यही भन्छ क्या। आमेन। अनि ख्रीष्टको स्वभाव याद राख्नुहोस्, ख्रीष्टको चरित्र चाहिँ तपाईँ र ममा देखिनुपर्छ कि झल्किनु गरेर देखिनुपर्छ, त्यही अनुसार हिँड्नुपर्छ, जिउनुपर्छ भने प्रियहरू। त्यो कारण प्रभुलाई महिमा होस्। हामीले यहाँनिर चाहिँ पाँचवटा कुरा सिक्यौँ। ख्रीष्टमा हामी नयाँ सृष्टि भन्ने कुरा, हामी परमेश्वरका सन्तान हो भन्ने कुरा, नयाँ पहिचानले नयाँ जीवन ल्याउँछ भन्ने कुरा, परमेश्वरले हामीलाई नयाँ उद्देश्य दिनुभएको छ भन्ने कुरा र हाम्रो जीवनले ख्रीष्टको पहिचानलाई झल्काउनु पर्छ भन्ने कुरा हामीले सिक्यौँ। हालेलुया। अब यसको निष्कर्षमा जाउँ। अब वचनको निष्कर्ष, कन्क्लुजनमा यसको निष्कर्ष हेरौँ।
आजको वचनको निष्कर्ष के छ भन्दाखेरि के भनेको छ भन्दाखेरि चाहिँ, तर तिमीहरू त चुनिएको वंश, राजकीय पुजारीगिरी, पवित्र जाति, परमेश्वरको निजी प्रजा हो। उहाँले तिमीहरूलाई अन्धकारदेखि उहाँको उदयको ज्योतिमा ल्याउनु भयो, ताकि तिमीहरू उहाँका आश्चर्यपूर्ण कार्यको घोषणा गर्न सक। हालेलुया। प्रियहरू, येशू ख्रीष्टमा तपाईँ र मेरो पहिचान के हो भन्दाखेरि हामी चाहिँ राजकीय गिरी, हामी पुजारी हौँ। अब म त छेत्री, म बाहुन, म आलाना, म फलाना भन्ने हाम्रो पहिचान छैन। येशू ख्रीष्टमा चाहिँ हामी के हौँ? सबैभन्दा चुनिएका, सबैभन्दा उच्च जाति हौँ। हालेलुया, आमेन। हामी के हो? परमेश्वर पुजारीगिरी। तपाईँलाई थाहा छ, पुरानो नियमको समय एउटा पुजारी हुन्थ्यो, पुजारीले मात्रै प्रार्थना गर्थ्यो। अब नयाँ नियमको समयमा हामी सबै पुजारी भएका छौँ। पुरानो नियमको समयमा पुजारीले प्रार्थना गर्थ्यो, अब नयाँ नियमको समयमा हामी सबै पुजारी भएका छौँ। त्यो कारणले गर्दा हामी डाइरेक्ट रूपमा परमेश्वरसँग प्रार्थना गर्न सक्छौँ, परमेश्वरसँग कुराकानी गर्न सक्छौँ, किनकि अब हामी पुजारीगिरी, त्यो पुजारीपनको त्यो पद चाहिँ तपाईँ र मैले पाएका छौँ। हालेलुया। अब हामी के हो? पवित्र जाति हो, हामी परमेश्वरको निजी प्रजा हौ। उहाँ हाम्रो राजा हुनुहुन्छ। त्यो कारणले गर्दा उहाँले हामीलाई अन्धकारदेखि चाहिँ उदयको ज्योतिमा ल्याउनु भएको छ है। किन ल्याउनु भएको छ भने उहाँले गर्नुभएका आश्चर्यपूर्ण कामलाई घोषणा गर्नको निमित्त। यो हाम्रो पहिचान। ताली बजाउनुहोस्। हालेलुया। ओ रियालाबा श्यामदालाबाई। यदि तपाईँ ख्रीष्टमा हुनुहुन्छ भने तपाईँको पहिचान अब पाप, असफलता, विगतले निर्धारण गर्दैन। तपाईँ परमेश्वरको सन्तान, नयाँ सृष्टि, उहाँको राज्यको प्रतिनिधि हुनुहुन्छ। त्यसैले आफ्नो नयाँ पहिचान अनुसार जिउनुहोस्, संसारमा ख्रीष्टलाई महिमा दिनुहोस्। अब तपाईँले आफ्नो असफलता, आफ्नो विगतले निर्धारण गर्दैन। तपाईँ यदि येशू ख्रीष्टमा हुनुहुन्छ, यदि तपाईँले येशूलाई ग्रहण गर्नुभएको छ भने याद राख्नुहोस्, अब तपाईँको पहिचान चाहिँ केले निर्धारण गर्छ भने, तपाईँको पहिचान केले निर्धारण गर्छ भन्दा चाहिँ संसारले निर्धारण नगरेर चाहिँ स्वयं परमेश्वरको वचनले, परमेश्वरले निर्धारण गर्नुहुन्छ येशूको नाममा। आमेन। यो कुरा बुझ्नु पर्यो। हालेलुया। अब आजको यो प्रचारको मुख्य सन्देश के हो भन्दाखेरि ख्रीष्टमा आउने प्रत्येक व्यक्ति नयाँ सृष्टि हुन्छ है। येशू ख्रीष्टलाई चिन्ने हरेक व्यक्ति के हुन्छ अरे? नयाँ सृष्टि हुन्छ। उसको पहिचान अब विगतले होइन, पास्टमा जे भयो त्यो छोडिदिनुहोस्। विगतमा तपाईँको कस्तो जीवन जियो त्यो होइन, अब येशू ख्रीष्टले निर्धारण गर्नुहुन्छ। त्यसैले नयाँ पहिचान अनुसार पवित्र, उद्देश्यपूर्ण जीवन, उद्देश्यपूर्ण र विजयी जीवन जिउनुहोस् भनेको छ। अब हामीले नयाँ पहिचान, नयाँ उद्देश्य र विजय प्रकारको जीवन जिउन पर्दछ। हालेलुया। प्रभुलाई महिमा होस्। आउनुहोस्, हामी सबैजना आफ्नो ठाउँमा उठौँ। हामी एउटा प्रार्थना गरेर अनि आजको वचन हामी यहीँ राख्नेछौँ। सबैजना उठ्नुहोस् आफ्नो ठाउँमा।